वरिष्ठ पत्रकार विजयकुमार पाण्डेज्यू, यहाँलाई मेरो नमस्कार छ। म यहाँको खास प्रशंसक हुँ, विशेष गरी दिशानिर्देश कार्यक्रममा यहाँको प्रस्तुतिलाई लिएर अन्य धेरै दर्शकहरूले चाहिँ मैले पनि मुक्तकण्ठले प्रशंसा गर्ने गरेको छु। विशेष गरी यहाँले पछिल्ला कार्यक्रमहरूमा जति पनि व्यक्तित्वहरूलाई निमन्त्रणा गर्नुभएको छ, तपाईँले एउटै कुरा मात्र दोहोऱ्याइराख्नु भएको छ, त्यो चाहिँ के भने नेपाल दक्षिण एसियाको दोस्रो गरिब राष्ट्र हो।
क्षेत्र छ नेपाल। अहिले यहाँ जुन यसको आर्थिक दुरावस्थाको अवस्था छ नि, यो एसियाको दोस्रो दरिद्र देश हो। त्यो तथ्य हो, हामी त्यो देशका बासिन्दा हौँ जो एसियाको दोस्रो गरिब देश हो। नेपालको विषयमा हामी जतिसुकै लक्ष्यदार कुरा गरौँ, एउटा बडा दुखद सत्य चाहिँ के छ भने यो एसियाको दोस्रो गरिब देश हो। हाम्रा लाखौं मानिसहरू विदेशमा छन्।
दिशानिर्देश बदलिदो नेपालको तस्बिर अरे, तस्बिर फेरि त्यही नबदलिएकै देखाउने तपाईँ, जहिले गरिब देख्ने, जुत्रे देख्ने तपाईँ। प्रदीप गिरीले के भन्नुहुन्छ सुन्नुहोस् त।
नेपाली नागरिकलाई तपाईँलाई मलाई चाहिएको सबभन्दा ठुलो कुरो आत्मविश्वास हो। म यो तपाईँलाई यो तपाईँको माध्यमबाट त मलाई थाहा छ तपाईँ प्रचुर मात्रामा त्यो छ, हुनसक्छ कि जरुरतमा ज्यादै होला। म यो तपाईँलाई सङ्केत गर्न चाहन्थेँ।
अफगानिस्तानपछि एसियामा सबैभन्दा दोस्रो गरिब देश नेपाल हो।
थाहा छ यार, अफगानिस्तान पछि नेपाल दोस्रो गरिब देश हो, थाहा छ के? फेरि भन्नुपर्छ कस्तै
तपाईँ एउटा नेपालमा वरिष्ठ पत्रकार मानिने, नेपाली अङ्ग्रेजी भाषाहरूमाथि कमान्ड पनि भएको,
हल्का।
अझ तपाईँलाई उर्दू कति हो? हिन्दी त अलिअलि आउँछ, अझ हिन्दीमाथि त तपाईँको राम्रै दखल छ।
उर्दू पनि अलिअलि आउँछ, म पाकिस्तानमा बसेको छु नि, ठिकै छ।
अब
फ्रेन्च पनि आउँछ मलाई अलिकति।
के भन्ने?
जब तपाईलाई आफूले जानेको भन्दा बढी जानेको छु भन्ने एउटा मिथ्या अभिमान जब उत्पन्न हुन्छ, तपाईँ सिक्न छोड्नुहुन्छ, तपाईँको ग्रहणशीलता कमजोर हुन्छ, तपाईँको अध्ययनमा तपाईँको रुचि कम होला। अरू मानिसहरू जसले तपाईँसँग संवाद गर्छन् तिनको संवादमा केही चिज होला कि भन्ने जिज्ञासा हुटुटी पनि कम होला।
राजतन्त्र अब खतम हुन्छ भन्दाखेरि बाबुराम भट्टराईले मलाई टेलिभिजन अन्तर्वार्तामा भन्दाखेरि म हाँसेको थिएँ होइन।
ए अनि त्यसपछि हो बालुवाटारमा रक्सी खाएर कुना कुना छादेको।
एउटा रुख रोप्ने मौका दिनुभएको त्यो बालुवाटारको त कोठा कोठामा मैले रक्सी खाएर छादेर पनि हिँडेको छु।
तपाईँ वरिष्ठ पत्रकार हो, धेरै ज्ञानवान हुनुहुन्छ, तर कहिलेकाहीँ के हो के हो जस्तो लाग्छ मलाई होइन। हुन त प्रदीप गिरीले भनिसक्नु भएको छ एउटा अन्तिममा होइन, त्यो सुन्नु होला।
अब तपाईँलाई अर्धज्ञानी भन्ने हो भने ज्ञानी कसलाई भन्ने विजयजी?
होइन, त्यसै मलाई व्यङ्ग्य नगर्नुहोस् तपाईँ।
होइन, व्यङ्ग्य गरे होइन।
तर कृपया अबदेखि चाहिँ साँच्चीकै वरिष्ठ पत्रकार जसरी कार्यक्रममा प्रस्तुत भइदिनु होला है त। Smile please.